र अब चाहिँ हामी युनिभर्सिटी अफ वोलोङ्गन हेर्न गइरहेका छौँ। हामी तिनजना सबै युनिभर्सिटी अफ वोलोङ्गन पढेर भेटेको साथीहरू हौँ। मनोज त यहीँ बस्छ, त्यो भएर मेबी मनोज त गइरहेको होला, तर म र भुवन सर चाहिँ थुप्रै भयो नगएको, लगभग 2 वर्ष भइसक्यो।
हप्तामा एकचोटि।
युनि देखाम कस्तो छ, अब कतिलाई अब अस्ट्रेलियाको युनिभर्सिटीहरू कस्तो छ भन्ने अन्दाज छैन भने, अथवा युनिभर्सिटी अफ वोलोङ्गन कस्तो छ भनेर हेर्न मन लाग्यो भने, Normally हामी युनि चाहिँ उता ट्रेन स्टेसनबाट आउँथ्यौँ।
It's one of the coolest uni.
ट्रेन स्टेसनबाट आयो भने चाहिँ यहाँ ट्रेन स्टेसनबाट युनिसम्म ल्याइदिन चाहिँ युनिकै सटल बस हुन्छ, त्यो सित्तैमा पैसा नतिरिकन हामी युनिले फ्री बस हामीलाई यहाँ युनिसम्म ल्याइदिन्छ।
Free bus.
र अब चाहिँ हाम्रो युनि सुरु भयो है।
यहाँबाट हाम्रो युनि सुरु भयो है। लेफ्ट जाउँ ल। पहिला रिङ रोड हान्ने हो,
हुन्छ,
मेन गेटमै जाउँ।
हाम्रो बस चाहिँ अब यहाँ लिएर आउँछ, स्टेसनबाट आउने बस चाहिँ यहाँ ल्याएर रोकिदिन्छ, अनि हाम्रो युनि चाहिँ यताबाट जाने हो।
बस स्टप
यहाँ चाहिँ अब मल्टिपल युनि छिर्ने ठाउँहरू छ, त्यस्तो क्लोज बाउन्ड्री जस्तो छैन, ओपन बाउन्ड्री।
अलि अगाडि हो त्यहाँबाट।
सो यहाँ चाहिँ एउटा one of the car park छ होइन।
Welcome.
र यो चाहिँ हाम्रो युनिको नर्मली कार पार्कबाट छिर्ने ठाउँ हो। अब हामी अहिले कता छिर्दैछौँ भन्न त,
हामी बिल्डिङ 17 जाँदैछौँ, त्यो युनि लाइब्रेरीसँग कनेक्टेड छ,
मेन अब मान्छे आउँदाखेरि रिसेप्सन चाहिँ कता हो त युनिको? र हाम्रो युनिमा चाहिँ थुप्रै यहाँ ब्याङ्क स्याङ्कहरू पनि छ, थुप्रै कुराहरू छ।
सबै छ। आज स्याटरडे भएर यो बन्द भएको छ होइन।
यिनीहरू सब बन्द छ आज चाहिँ। यो चाहिँ हाम्रो स्टुडेन्ट सेन्ट्रल, यहाँ गएर चाहिँ केही प्रब्लमहरू पऱ्यो भने हामी यहाँ सोध्न आउन मिल्छ, रेजिस्ट्रेसन सम्बन्धी जे कुरा छ सबै कुरा।
यो हाम्रो स्टुडेन्ट सेन्ट्रल, हरेक कुरा रेजिस्ट्रेसन।
यो चाहिँ स्टुडेन्ट सेन्ट्रल नेपालको अफिस जस्तै हो यो। आज विकेन्ड भएर यो सब बन्द छ, तर यो चाहिँ हाम्रो सोधपुछ गर्ने ठाउँ जस्तो, फिसहरू तिर्न नि यहाँ आउने, अब जे कुरा हुन्छ एडमिनिस्ट्रेसन सब यहाँ आउने। अब हाम्रो अगाडि बढ्दैछौँ र अब पहिला यी यता जाउँ हेरौँ। हाम्रो यो मेन गार्डन जस्तो छ यहाँ।
युनिको चौतारी भन्छौँ हामी।
यो चाहिँ मेन
रमाइलो ठाउँ हुन्छ, एभ्री डे यहाँ म्युजिकहरू केही भइरहेको हुन्छ होइन, केही प्रोग्राम पनि हुन्छ, सो it's fun.
यसलाई डक पोन्ड हो के भन्छ होइन?
Duck pond भनेको यो हो,
हाम्रो डक पोन्ड चाहिँ यता छ। यो चौतारा भयो, यहाँ स्टेज प्रोग्रामहरू नि हुन्छ।
यो हाम्रो डक पन्ड,
यो चाहिँ हाम्रो डक पोन्ड, यहाँ डक पनि छ।
एउटा डग छ र टन्नै डगहरू छ नि।
अनि हाम्रो लाइब्रेरी चाहिँ यता पछाडि भयो यो लाइब्रेरी। यो वान अफ the use हुने गार्डनहरू हो, अन्त त्यहाँ प्रोग्राम पर्फर्मेन्सहरू धेरै हुन्छ।
चिलिङ प्लेस गार्डन यहाँ
अनि यो चौतारामा टक्क बसेर हामी यहाँ मनोज हामी यहाँ बसेर खाजासाजा खान्थ्यौँ।
काम भएर अहिले कोही क्लासमा अनलाइन।
आउने बित्तिकैको मेन प्लेस भनौँ न यो। बसबाट आयो भने चाहिँ यताबाट आउँछ नर्मली, हामी यताबाट चाहिँ त्यो पार्किङबाट आएको हो। यहाँ आएपछि खाजा खान पऱ्यो भने चाहिँ यता फुड कोर्टतिर, यता आइजिए पनि छ, यता कफी दोकानहरू पनि छ, यता पिकोलो भन्ने रहेछ अहिले चाहिँ, पहिला रस भन्ने थियो।
यो हाम्रो फुड कोर्ट क्याफेटेरिया जमेना गृह यो हो, तर आज बन्द हुन पनि सक्छ।
चमेना गृहतिर जाँदैछौँ।
माथिको हाम्रो play zone, play station, play zone.
आज मेबी बन्द छ होला। So हाम्रो यो चाहिँ खानासाना खाने ठाउँ, यो चाहिँ अब यहाँ हाम्रो कबाब सबाब के के पाइन्छ थुप्रै। अब यहाँ एसियन फुडहरू नि पाउँछ उता, पिज्जा सिज्जा। यो माथि चाहिँ हाम्रो स्पोर्ट्स खेल्ने ठाउँ। यो चाहिँ हाम्रो बार होइन त मनोज?
यो हाम्रो फेभरेट ठाउँ हो। यहाँ हामी चिल गर्न, टेन्सन भएको बेलामा यहीँ आउँथ्यौँ, पुल खेल्थ्यौँ, कहिलेकाहीँ बर्थडे सेलिब्रेसन हुन्थ्यो, प्लस प्रोग्राम हुन्थ्यो धेरै, मिटअप हुन्थ्यो, सब हुन्थ्यो।
पुल। सो बर्थडे सेलिब्रेसनको लागि हामी एसाइनमेन्ट पनि यहाँ गर्थ्यौँ होइन त भन्छ, बाहिर बसेर बियर खाँदै अनि एसाइनमेन्ट।
यो हाम्रो बत्ती यहीँ गर्थ्यौँ एकदमै बसेर असाइनमेन्ट गर्दै।
सो अब क्लासहरू सबैको एउटै कहिले हुन्थेन, एउटै क्लास, अनि बिचमा कता भेट्ने भन्यो भने बारमा, यो बारमा आएर भेटौँ भने, अथवा बाथरुम जान मन लाग्यो भने नि, बाथरुमको लागि भने नि हामी यहाँ आउँथ्यौँ युनि बार। सो यो चाहिँ हाम्रो युनि बार हो, आज बन्द छ। भित्र अब बियरहरू पाउँछ, खाजाहरू पनि पाउँछ यहाँ। युनि चाहिँ एकदम ठुलो भएको हुनाले एकदम चिल टाइपको छ, बाहिर हिँड्न मिल्ने होइन। अब एउटा बिल्डिङको मात्रै छैन, युनिभर्सिटी अफ वोलोङ्गन एकदम ठुलो छ। सुरुमा आउने बेला कता जाने कता जाने भन्ने हुन्छ है, एकदम हराउनु पनि हराउँछ। मैले सुरुमा चाहिँ त्यही भएर लस्ट इन क्याम्पस भन्ने एप युज गरेर यहाँ नेभिगेट गर्नु परेको थियो बाटोहरू। अब लाइक यहाँ आयो, अब म बिल्डिङ नम्बर एबिसी, अब बिल्डिङ नम्बर 19 जानु पऱ्यो, कताबाट जाने, यता पनि बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, बिल्डिङै बिल्डिङ छ।
बिल्डिङै बिल्डिङ छ होइन।
अनि मैले सुरुमा लस्ट इन क्याम्पस भन्ने एप युज गरेर यताबाट गएको थिएँ, बिल्डिङ नम्बर 19।
यो हाम्रो क्याङ्ग्रु, नेसनल एनिमल अफ अस्ट्रेलिया है।
ल
यो यसलाई भन्छन् हामीले मिनी क्याङ्ग्रु पार्क।
यो वालाबी हो कि कङ्गारू हो यो? सानो त वालाबी पनि भन्दो रहेछ।
क्याङ्गारू नै हो।
अब हाम्रो युजली यो पोइन्टबाट ल्याबहरू चाहिँ यतातिर हुन्थ्यो। यता के के बिल्डिङहरू छ, यता युनिबार यता छ, अनि यता अब अरू बिल्डिङहरू छ। अब हाम्रो युनिमा चाहिँ यता पनि पढाइ हुन्थ्यो, यता पनि पढाइ हुन्थ्यो, यता पनि पढाइ हुन्थ्यो। त्यो भएर एउटै ठाउँमा मात्रै पढाइ हुन्छ भन्ने हुँदैन। एक दुई हप्ता हिँड्न थालेपछि चाहिँ हल्का अन्दाज आउँछ।
मलाई सुरुमा त टाइम लागेन, किनभने म्याप हेरेर गइन्थ्यो होइन। 2 हप्ता जति मात्रै एउटा रुटिनै बनिसक्छ कि यो क्लासपछि यो क्लास, यो क्लासपछि यो क्लास होइन। 2 हप्ता जति चाहिँ लाग्छ, म्याप हेरेरै जानुपर्छ, कुन चाहिँ क्लास कति बजी हो, छुटेर चाहिँ भ्याइन्छ कि भ्याइँदैन, दौडेर जानुपर्ने हुन्छ कहिले होइन। It depends.
अब लाइक एउटा क्लास यहाँ यतातिर छ, नेक्स्ट क्लास यता बटमतिर हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ एकदम गाह्रो भएको थियो।
खाने टाइम टप कर्नरमा, अर्को यतातिर छ। टाइम चाहिँ कति 1-5 मिनट हुन्छ होइन। 5 मिनटमा लास्ट गाह्रो हुन्छ कहिलेकाहीँ, we can't it anything होइन। तिन चारवटा लेक्चर नन स्टप लगातार हुन्छ, त्यस्तै छ।
हो। अनि हाम्रो मनोज चाहिँ उफ जो नाम चाहिँ मलाई सुरुमा आएर एकदम बाटोसाटो देखाइदिने होइन।
जनम यो
अब होइन ए खाजा खाने कता हो, रमाइलो ठाउँ कता हो, अनि लाइब्रेरी कता हो, यस्तै यस्तै देखाउने मान्छे चाहिँ मनोज।
रमाइलो ठाउँ, फुलहरू, लाइब्रेरी कता हो, इम्पोर्टेन्ट बिल्डिङहरू।
सो हाम्रो मेरो गाइड भनौँ न म सुरुमा आउने बेलामा।
यो
र यो चाहिँ हाम्रो लाइब्रेरी, हाम्रो बुकहरू केही लिन मन छ भने चाहिँ this one library, यो सब बिल्डिङै लाइब्रेरी हो।
लाइब्रेरी लास्ट दामी छ।
यो अघि हामी आएको ठाउँबाट यो उहाँसम्म सब लाइब्रेरी हो है, से लाइब्रेरी।
आज नो एन्ट्री रहेछ। एक्सेस 24/7 छ नि त्यो एक्सेस
तर आज चाहिँ
हुँदैन सर, के भन्नुपर्छ पहिला।
आज गएन म, किनभने यता कोभिडको कुरा छ, आइडी कार्ड देखाउनु पर्छ कि क्या हो अहिले कोभिडले गर्दा, त्यो भएर। यता अरू खाजा खाने ठाउँहरू छ, रेस्टुरेन्ट, अनि यता पनि ल्याबहरू छ। र हामी मेन पढ्ने ठाउँ चाहिँ यता थियो, यो बिल्डिङ कम्युनिकेसन सेन्टर।
आइरहन्छ लेक्चर टन्न पऱ्यो, तर आज it's close होइन।
आज बन्द छ, तर यसमा 3-4वटा लेक्चर हल छ होइन।
सो चार पाँचवटा छ।
सो यो भित्र छ, तर आज चाहिँ अनफर्चुनेटली भित्र देखाउन पाएन।
यस्तो मिठो लेक्चरहरू थियो। Will come here again.
So maybe next time.
यताबाट
अघिको त्यो डक पोन्ड चाहिँ अलि सुरुको इन्ट्री टाइपको, तर सानो, मान्छे आउने बित्तिकै देख्ने ठाउँ थियो।
सानो
अब चाहिँ बब्बाल गार्डन जस्तो ठाउँमा बिल्डिङहरू भन्ने ठाउँतिर जान्छौँ। यो चाहिँ बिल्डिङ नम्बर 19 हो। बिल्डिङ नम्बर 19 चाहिँ यस्तो बिल्डिङ हो कि यो बिल्डिङमा गयो भने यो हराउने भुलभुलैया बिल्डिङ हो, किनभने
हराउने हो। यता नि छ कनेक्टेड कनेक्टेड 19 र कति 20 24 त्यहाँबाट सुरु हुन्छ।
यो बिल्डिङ यति ठुलो छ, लामो, सुरु यहाँ यतासम्म छ, अब यता पनि छ। लस्ट इन क्याम्पस जस्तो एपले पनि त एउटा बिल्डिङ पो देखाउँछ, बिल्डिङभित्रको कोठा त देखाउन सक्दैन। र अब हामी यता कता कता के के छ भने यहाँ होप थिएटर भन्ने यता छ, बिजनेस र होप थिएटर। अब म चाहिँ IT पढेको भएर नर्मली यो बिल्डिङतिर खासै भएन मेरो, अघि त्यो ल्याबहरू भएको ठाउँतिर, अनि लेक्चर चाहिँ यतातिरै थियो। यहाँ चाहिँ हाम्रो पोन्ड पनि छ, तर यो पोन्ड चाहिँ अहिले चाहिँ सुके जस्तो छ।
नयाँ बनाएछ यार।
यो नयाँ रहेछ केही
यो पोन्ड चाहिँ हल्का खडेरी लागे जस्तो छ यहाँ।
सोसियल डिस्टेन्सिङ
हुन चाहिँ बिल्डिङको नाम चाहिँ के हो रे?
म्याकिनन।
त्यो
म्याकिनन बिल्डिङ।
यो म्याकिनन लन हो, यो म्याकिनन लन, त्यो म्याकिनन बिल्डिङ।
मेडिकल यतापट्टि चाहिँ एडमिन बिल्डिङ हो यतापट्टि।
यहाँ हाम्रो बार्बिक्यू हुन्छ युजली होइन। धेरै क्लब्स सोसाइटी छ होइन युनिमा, क्लब्स र सोसाइटीको बार्बिक्यू, ग्यादरिङ, गेमहरू यहाँ हुन्छ बेला बेला।
हाम्रो यहाँ खोला चाहिँ यताबाट आउँथ्यो स्ट्रिम जस्तो, अहिले यता चाहिँ बन्द भएछ। सो युनिभर्सिटी अफ वोलङ्गन चाहिँ one of the finest university अस्ट्रेलियामा। सो एभरेज नेपालिजको लागि अलिकति एक्सपेन्सिभ भए पनि I'm fully satisfied भन्छु। र यदि कसैलाई यहाँ पढ्न आउन मन छ भने नि I highly recommend है, एकदम राम्रो छ। अहिले चाहिँ यो कोरोनाले गर्दा चाहिँ क्लासेसहरू चाहिँ अनलाइन नै भइरहेको छ, त्यही भएर नत्र भने एकदम मजा आउँछ यहाँको लेक्चर हलमा आएर पढ्न।
यहाँ नि टक्क बस्ने ठाउँ छ ल्यापटप राखेर। र हाम्रो कलेजको यो युनिको जाँच चाहिँ कुनै कुनै सब्जेक्टको चाहिँ पहिला जाँच दिन पर्ने थिएन, तर पछि चाहिँ I think most of the सब्जेक्टलाई compulsory बनायो जाँच दिन। र हाम्रो इक्जाम चाहिँ नर्मली युनि स्पोर्ट्स हलमा हुन्थ्यो, अनि उता त्यो म्याकिनन बिल्डिङ अघि हामीले देखाएको त्यो बिल्डिङमा नै हुन्थ्यो।
ठुलो भएको
सो जाँच चाहिँ अलिक स्ट्रिक्ट नै हुन्छ, यताउता दायाँ बायाँ हेर्ने चान्सै हुँदैन, किनभने इन्भिजिलेटरहरू थुप्रो राखेको हुन्छ।
धेरै युनि हलमा नि हुन्छ, चान्सै छैन। यताबाट गइदिनु
अनि इन्भिजिलेटरलाई अब हामी केही शङ्का भयो भने अब हामीलाई पढाएको हुँदैन, केही नै हुँदैन, टिचरहरू हुँदैन उनीहरू, अनि त्यो भएर
फोन त अहिले हेरेर जानु त्यहाँ बाटो फर्किनुपर्छ जान्छ।
स्ट्रिक्ट नै हुन्छ इक्जाम्स चाहिँ। कुनै कुनै इक्जाम चाहिँ हामीले ओपन बुक पनि हुन्छ, बुक पनि लान पाउँछ, अनि कुनै कुनै बेला नोटहरू लान पाउँछ। सो अलिकति डिफ्रेन्ट फिल हुन्छ। सो अब चाहिँ हामी यो युनिको फुटबल ग्राउन्ड, हकी ग्राउन्ड, यता युनि हल हेर्न गइरहेको छौँ। यता चाहिँ हकी ग्राउन्ड छ।
लाइब्रेरी भन्दा त्यो उता पनि पाएँ।
सो यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो, यो चाहिँ स्पोर्ट्स हब। यो भित्र चाहिँ हाम्रो volleyball ground, basketball ground, futsal ground. University of Wollongong चाहिँ यो टोटनहाम फुटबल क्लबसँग चाहिँ समथिङ के छ है, समथिङ लेजेन्ड के छ।
त्यहाँ हाम्रो टेनिस कोर्ट हो।
राइट, सो यहाँ चाहिँ टेनिस कोर्ट छ, अनि यहाँ अझै दुईवटा टेनिस कोर्ट छ। यता स्विमिङ पुल छ। यो स्विमिङ पुल चाहिँ म कहिले पनि युज गर्न पाएन तर। अनि हाम्रो तल चाहिँ क्रिकेट ग्राउन्ड पनि छ क्या हो, यहाँ जिम सिमहरू छ।
हल्का
युनिभर्सिटी अफ वोलङ्गन चाहिँ एकदम ठुलो छ है, फेसिलिटीहरू धेरै छ, पढाइ पनि राम्रै छ, त्यो भएर अब अलिक एक्सपेन्सिभ चाहिँ छ। सो आफ्नो के छ, के एफोर्ड गर्न सक्छ त्यो चाहिँ आफूले बुझेर चाहिँ आउनुपर्छ है यहाँ आउनेभन्दा पहिला। अनि यहाँ आएर चाहिँ पछि फेरि गाह्रो भयो भने चाहिँ it will be tough, so to think before you apply.
एउटा Two
यहाँ चाहिँ कुकाटु पनि छ। अब नाउ र हाम्रो युनिमा चाहिँ डगलाई स्पेसल ठाउँ छ, अनि डग चाहिँ special part of the uni हो है। यहाँ यस्तो बसेर टक्क होइन, क्या मजा हेर्नु न, यहाँ बसेर अब नेचरसँग बसेर होइन, अब टेबल पनि छ माथि, त्यो पनि छ, चार्जिङ गर्ने ठाउँ पनि छ कि जस्तो लाग्छ, तर नरहेछ त्यो चाहिँ।
खाना खाँदै रहेछ, बट it feels good.
interesting है, है सही हो। यता फेरि पोन्ड छ, यता डग छ हाम्रो।
यो दामी फोन त
ल यहाँ त थुप्रो
यो बिस्तारै हेरेर पाइन्छ त, यो केही बनाएर
थुप्रो एडिसन, हाम्रो युनिमा चाहिँ थुप्रो एडिसन भइसकेको छ है। यता नि हेर न, यस्तो बसेर टक्क ओपन, हामी हेर्ने बेलामा यस्तै काठकोहरू थियो। यो ठाउँ चाहिँ टक्क आवाज पनि आउने पानीको होइन, सो एकदम रमाइलो ठाउँ जस्तो छ। ल हाम्रो बुढो चाहिँ अब टार्जन जसरी उहाँ गएछ है।
म होइन एक्लै स्ट्रेस हुँदा एक्लै हुँदा जुत्ता सुत्ता खोलेर त्यहाँ ट्याक्क आनन्दले बस्थेँ आधी एक घन्टा म्युजिक सुन्दै त्यहाँ
यहाँ सही हो। र एकदम पढ्दा पढ्दा एकदम टाउको दुखेर ह्याङ भयो भने चाहिँ यस्तो ठाउँमा आएर टक्क चिल होइन, आरामसँग।
यहाँ आएर
र अब चाहिँ हामी फेरि ब्याक टु लाइब्रेरीतिर जाँदैछौँ।
त्यो पछाडि गएर
ओरेन्ज पिङ्क के थियो
आजको लागि युनि टुर यति नै होला जस्तो छ, किनभने आज विकेन्ड, त्यहीमाथि यो कोरोनाले गर्दा सबै ठाउँमा अब छिर्न पनि पाएको छैन। र हाम्रो यो लाइब्रेरी वान अफ the टक्क गएर तल बसेर पढ्न मिल्ने ठाउँ। मेरो कोर्स टाइटल चाहिँ masters of information and communication technology advanced हो। हाम्रो यहाँको यो ठाउँ के लाइब्रेरी भयो अनि बस्ने ठाउँहरू, ठाउँ हेर्दा एकदम पढाम पढाम लाग्ने कि।
एकदम जहिले पनि
अनि भित्र बसेपछि अब
पढ्ने जस्तो चाहिँ आउँछ।
अरू पढेको देख्छ, अरू पढेको देखेपछि अनि झन् हेत अरू पढेछ अब आफू नै पढ्नै पऱ्यो भने जस्तो फिल हुने कि। अब घरतिर गयो आफू मात्रै पढ्ने, अरू हल्लिएर बस्ने भएपछि बोर हुन्छ नि त।
मोटिभेटेड बस्छन्।
इक्जाम हुने बेलामा धेरैचोटि नै म सिडनीबाटै भए पनि लाइब्रेरी आउँथेँ, पढ्थेँ। अनि मनोज यता हुने बेलामा मनोजकोमा बस्ने थिएँ। हामी अझ यहाँ रातभरि पनि बसेको हुन्थ्यो नि।
हो यो बिल्डिङ 24/7 इक्जामको बेलामा
हाम्रो इक्जामको बेलामा चाहिँ 24/7 यो माथिको सेक्सन खुल्ला हुन्थ्यो लाइब्रेरीको। सो हामी कति कति रात जति बस्यौँ मनोज है, रातभरि पढेर।
बस्यौँ, 2-3 रात बस्यौँ। बिहान इक्जाम दिन जाँदा लेख्न गाह्रो हुन्थ्यो, त्यो हामी रातभरि जागेर कफीको सर्ट खाएर जानु पर्थ्यो होइन।
त्यो पनि एकदम फ्रुटफुल हुन्थ्यो क्या। अब त्यो घर बसेर त्यो पढ्दा नि पढ्ने थिएन, तर यहाँ बसेर चाहिँ पढिन्थ्यो एटलिस्ट। म्याकेजमा गएर खायो खाजासाजा, अनि हाम्रो तोमकाले खाना लिएर आउँथ्यो। इन्ट्रेस्टिङ थियो। तिर जान चाहिँ यता टोकन लिएर जानुपर्छ ऊ त्यस्तो ठाउँमा।
यो संसार भिलेज के चाहियो
ट्रान्सक्रिप्टहरू चाहियो भने अथवा फिसहरू तिर्नु पऱ्यो भने सब यहाँ होइन। There you go guys होइन, युनिको टुर हल्का फुल्का म कस्तो ठाउँमा पढेँ होइन 2 वर्ष। सो गाइज कस्तो लाग्यो हाम्रो युनि कमेन्टमा लेख्नु होला होइन, कस्तो लाग्यो, राम्रो लाग्यो राम्रो लागेन होइन, इन्ट्रेस्टिङ छ कि छैन। र अब चाहिँ युनिको यो एक चक्कर रिङ रोडको चक्कर लगाउने क्रममा छौँ हामी होइन।
रिङ रोड
र आजको हाम्रो गुरुजी चाहिँ भुवन सर।
त्यहाँपट्टि हो क्या बिल्डिङ चाहिँ मेन नयाँ बिल्डिङ यो।
त्यो होइन आउँदैछ।
यिनीहरू पनि स्टुडेन्ट्स बिल्डिङ जस्तो लाग्यो, नयाँ छ।
त्यो चाहिँ त्यो कुलुगोङ भिलेज
यो चाहिँ त्यो स्टुडेन्ट
त्यो नयाँ नै हो क्या, बनिरहेको
एकोमोडेसन।
एकोमोडेसन हो कि क्या हो यताको।
थियो।
यो हो नयाँ बिल्डिङ, यो अगाडि
ओ यहाँनिर ओके।
अब यो चाहिँ नयाँ बिल्डिङ, के बिल्डिङ हो यो?
साइन्स बिल्डिङ होला।
समथिङ के बिल्डिङ छ नयाँ होइन। यो यसको पनि सम सिग्निफिकेन्स छ है यसको, अहिले चाहिँ मैले बिर्सेँ। र अघिको हाम्रो यो स्विमिङ पुलहरू भएको ठाउँ चाहिँ यो एक्वाटिक सेन्टर हो क्या, यताबाट छ है।
यो युऱ्याक बिल्डिङ है, यहाँ swimming pool plus badminton, basketball होइन, जिम सबै।
जिमहरू पनि छ होइन। यो चाहिँ हाम्रो युनि एक्टिभ के हो यो रिक्रिएसन गर्ने ठाउँ।
युऱ्याक युऱ्याक
यहाँ क्रिकेट भइरहेको छ फेरि अर्को।
अर्को गेम चल्दो रहेछ।
अनि यता फेरि रग्बीको ग्राउन्ड छ क्या होइन।
यो हाम्रो ओभल 3 भन्छ यसलाई है, ओभल ग्राउन्ड 3।
यता पनि क्रिकेटै भइरहेछ,
क्रिकेट फुटबलहरू जे खेल्दा पनि ठुलो छ यो ग्राउन्ड।
क्रिकेट भइरहेछ होइन। सो यता अब अरू ल्याबहरू हुने बिल्डिङहरू यिनीहरू, त्यो लेक्चररहरू भेट्नु पऱ्यो नि यतैबाट हुन्थ्यो हाम्रो लेक्चररहरूको अफिस।
रग्बी